संयुक्त आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण देशभक्त वामपन्थी तथा प्रगतिशील शक्तिहरू एक हौँ। सम्पूर्ण देशभक्त वामपन्थी तथा प्रगतिशील शक्तिहरू एक हौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
खारेज गर, खारेज गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसीसीको धोका हो, राष्ट्रघाती एमसीसीको धोका हो।
संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद।
एमसीसी धोका हो, एमसीसी धोका हो, अरू हामी जान्दैनौँ, एमसीसी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
लाइन मिलाउने क्या, लाइन
लाइन मिलाउनुहोस्, लाइन।
प्रदेश सदस्य कमरेड कपिल देव पोखरेललाई त्यसै गरी मन्तव्य राखिदिनको निमित्त देजोमोका जिल्ला अध्यक्ष कमरेड ईश्वरी कोइरालालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन कमरेड। एमसीसी खारेजी अभियानको संयुक्त आन्दोलनमा नेतृत्व गर्नुभएका 6 दलका अग्रज कमरेडहरू, उपस्थित जनसमुदायहरू, घोराईवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारहरू, सुरक्षाका लागि खटिनुभएका सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण किसान, मजदुर, सम्पूर्ण अग्रजहरूलाई, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई देशभक्त जनगणतान्त्रिक मोर्चा दाङ जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। देश सङ्कटमा गुज्रिरहेको छ। आज यो सेरुको कारणले देश अब निकट भविष्यमा युक्रेनको अवस्था बेहोर्ने अवस्था आइसकेको छ। जसरी अहिले रुसले युक्रेनमाथि आक्रमण गरेको छ, यहाँ पनि एउटा कारण छ। अमेरिकी साम्राज्यवादको गोटी बन्दै थियो युक्रेन र रुसलाई घेरेर तहस नहस पार्ने उद्देश्यका साथ युक्रेनलाई नेटोमा आबद्ध गर्दै थियो र रुसले हमला गरेको छ। यसै गरेर सेम त्यही तरिकाले अमेरिकी साम्राज्यवाद अफगानिस्तानबाट लखेटिएका अफगानी जनताहरूले धुलो चटाएर लखटेका ती अमेरिकी सैनिकहरूलाई दक्षिण एसियामा सुरक्षित राख्ने ठाउँ कहाँ छ? त्यो नेपाल। नेपाल किन भयो? नेपालका नेताहरू दलाली, भ्रष्टहरू, तस्करीहरू, देशको भन्दा प्रभुहरूको चाहिँ प्रभुहरूलाई ठोक्ने, प्रभुहरूप्रति चाहिँ भक्तप्रति रहने भएको हुनाले थोरै कलो फाल्दै पनि यिनी डाकाहरूलाई पुग्ने भएको हुनाले यी अहिले संसदमा रहेका संसदीय दलका यी सबै जे जति नेताहरू छन् विभिन्न किसिमका नाटक गरिरहेका छन्, सबै यो एमसीसी को कलो खाइसकेका छन्, कलो खाइसकेका छन्। यही कलोको कारणले पहिला यही पाँच दलीय गठबन्धनले एमसीसी टेबल गर्न नदिने भनेर अडान राख्यो। केही समयपछि फेरि भाषा फेरेर टेबल गर्न दिने, अब फेरि संसदमा अनुपस्थित भएर 63 जनाको उपस्थितिमा बहुमत बनाएर एमसीसी पास गर्ने यस्तो योजना चलिरहेको छ। यो किन? यो कसका लागि? यो कसका लागि हो? एमसीसी परियोजना के नेपालीको लागि हो? नेपालीको लागि हुन्थ्यो भने हामी स्वागत गर्थ्यौँ, किन नगर्नु? विकास निर्माणलाई यसरी चाहिँ विरोध गर्नुहुन्छ। भारतले, बेलायतले, रुसले पूर्व पश्चिम राजमार्ग बनाइदियो, त्यो संसदमा लग्नु पर्यो। मध्य पहाडी लोकमार्ग बनिरहेको छ, त्यो पनि जाति राष्ट्रहरूको सहयोगले बनिरहेको छ। के त्यसलाई पनि संसदबाट अनुमोदन गरिएको छ? यो एमसीसी मात्र किन चाहियो? कुरो यहाँनिर बुझ्नुपर्नेछ। घुमाउरो पाराबाट एमसीसी को पोकाभित्र षड्यन्त्रको चाहिँ तानाबुना नेपालमा भित्रदैछ। यसका विरुद्धमा यो आन्दोलन हो। सबैले बुझ्नुपर्छ। सबैले के बुझ्नुपर्छ भने एमसीसी परियोजना अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको आइपिएस इन्डो प्यासिफिक स्ट्राटेजी हिन्द प्रशान्तीय सैन्य रणनीति अन्तर्गतको एउटा अभिन्न अङ्ग एमसीसी हो। अहिले एमसीसी को बहानामा नेपाल भित्र चाहिँ अमेरिकी साम्राज्यवाद भित्रदैछ। केही महिनापछि यही एमसीसी परियोजनाको सुरक्षामा खटिएका व्यक्तिहरूले एक दुईवटा टावर आफै ध्वस्त पार्नेछन् र नेपालको सुरक्षाकर्मीले हाम्रो परियोजनालाई सुरक्षा गर्न सकेन भनेर अमेरिकी सेनाहरू नेपालमा आउनेछ। नेपालमा आएर मुस्ताङमा रहेको युरेनियम खनिज लुट्ने, यहाँबाट चीनलाई घेर्ने र चीनमाथि यहाँबाट आक्रमण गर्ने र चीनलाई फुटाउने नीति, टुक्र्याउने नीति अमेरिकी साम्राज्यवादले लिएको छ। यसको गोटी बन्दैछ, यसका गोटी बन्दैछन् हाम्रा दलालहरू। यी दलालहरूलाई जसरी पनि रोक्नुपर्छ। एमसीसी संसदबाट पारित गर्नु हुँदैन। यदि गरियो भने भोलि आउने भावी पुस्ताले पनि ती अमेरिकी सैनिकहरूलाई एमसीसी परियोजनालाई खारेज गर्न सक्ने छैन। एउटा जब एउटा नेपालको मन्त्रालयको सचिव स्तरले निर्णय गरेर हुने एमसीसीलाई यत्रो तिलको पहाड बनाइएको छ। घुमाउरो तरिकाले भोलि नेपाललाई हिन्द प्रशान्तीय सैन्य रणनीतिमा घुसाइँदैछ। त्यसकारणले आदरणीय घोराईवासी दाजुभाइ तथा दिदीबहिनीहरू सजग रहनुहोस्। हामी आज जिल्ला प्रशासन कार्यालय घेराउ गरिरहेका छौँ। काठमाडौँमा ठुला ठुला मोटा मोटा तार लाएर ती दलालहरूलाई घेरेका छन् हाम्रा सुरक्षाकर्मीहरूले। हाम्रा सुरक्षाकर्मीहरूले मोटा मोटा तारहरू बेरेर आन्दोलनकारी देशभक्तहरूलाई त्यो संसद भवनसम्म पुग्न दिनको लागि तारबार गरेका छन्। दशौं हजार सेनाहरू चाहिँ प्रहरीहरू चाहिँ त्यहाँ खटाइएको छ। खबरदार आदरणीय सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ वर्दी लगाएको बेला प्रहरी हुनुहुन्छ। सिडिओ साहब यो कुर्सीमा बस्दाखेरि सिडिओ साहब हुनुहुन्छ, एसपी साहब उहाँ पनि यो कुर्सीमा बस्दासम्म चाहिँ उहाँ पनि यो जिल्लाको जिम्मेवार व्यक्ति हो। तर उहाँ पनि नागरिक हो, भोलि नागरिक हुनुपर्छ, देशको लागि सोच्ने कि नसोच्ने, यही कुरा राख्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि सदनबाट फेरि एमसीसी पास भयो भने त्यसका विरुद्धमा ठुलो सङ्घर्ष आँधी बेरी सिर्जना गर्न दाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई देशभक्त जनगणतान्त्रिक मोर्चा तथा 6 दलले आह्वान गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।
होसियार होसियार। दलालहरू होसियार। होसियार होसियार। दलालहरू होसियार। होसियार।